दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सदैव आजको विशेष नयाँ कार्यक्रम रहनेछ। सदैव धनको कृपा रहनका लागि, घर गृहमा लक्ष्मीको वास, कृपा, आशीर्वाद रहनका लागि यो एक वृक्ष जरुर लगाउनु। त्यो वृक्षको नाम मैले बताउने छु सज्जनवृन्द, र कसरी लगाउने। त्यो वृक्षमा एक चिज जरुर राख्नु। यदि हजुरको घरमा पक्कै पनि छ त्यो वृक्ष, जरुर राख्नुहोला। त्यो चिज राख्दाखेरि त्यसको शक्ति ऊर्जामा सकारात्मक भएर जान्छ, धनका बाटाहरू खुल्दछन्, भाग्यले साथ दिन थाल्दछ, उन्नति नै उन्नतिकारक, घरमा ऐश्वर्यको सम्पदा बन्दछ सज्जनवृन्द। थोरै रकमले पनि धेरै बनाउँदछ, लाभकारक स्थिति रहन्छ, उन्नतिकारक स्थिति रहन्छ। त्यो छ वृक्ष जुन हामीले घरमा लगाउनु पर्ने मनि प्लान्ट। नामै काफी छ सज्जनवृन्द, मनि प्लान्ट त धेरै व्यक्तिहरूको घरमा देखिन्छ मनि प्लान्ट प्राय। अब यसको केही विधि विधानहरू पनि छन् सज्जनवृन्द। विशेष शुक्रबारको दिनमा मनी प्लान्टलाई लगाउनु अति नै उत्तम मानिन्छ। विशेष गरिकन हजुरहरूले जुन हरियो ग्रिन कलरको मनि प्लान्ट हुन्छ, नसुकेको, सुक्न नदिनु होला कदापि पनि। यदि घर गृहमा मनि प्लान्ट सुकेको छ भनेपछि त्यो घरमा उन्नति कहिले पनि हुँदैन सज्जन। सदैव भय बनिरहन्छ, सदैव कष्टदायी स्थिति बनिरहन्छ, भाग्यका ढोकाहरू पनि बन्द हुन्छन् सज्जनले। लक्की लागिराखेको हुन्छ, हामीलाई थाहा हुन्न अदृश्य रूपमा। त जब मान्छेलाई समस्या पर्छ, जब बाधा क्लेशहरू पर्छ, तब मात्र हामीले त्यसलाई रिसर्च गर्ने, खोज्ने गरेका छौँ। त सुकेको मनि प्लान्ट कदापि पनि नलगाउनु होला। यदि मनि प्लान्ट सुकेको छ हजुरको घरमा भनेपछि सदैव दरिद्रताको बाटो पहिल्यै राखेको हुन्छ सज्जनले। धनकी देवी लक्ष्मीको कृपा रहँदैन जहाँ मनि प्लान्ट सुकेको हुन्छ। आजै हटाइदिनु होला यदि त्यस्तो छ भनेपछि, त्यसमा अर्को बुटा ल्याएर रोप्नुहोस्। मनी प्लान्टलाई सदैव हराभरा हरियाली ग्रिन कलरमा राख्नु पर्दछ र रहन दिनु पर्दछ। बरु जल दिएर हुन्छ कि मल दिएर हुन्छ कि या गाईको गोबर राखेर हुन्छ कि, अति नै राम्रो स्थिति रहने गर्दछ। मनि प्लान्ट यदि सुन्दर भएका खण्डमा घर गृहमा मनीका बाटाहरू खुल्दछन्, बिजनेसका ढोकाहरू खुल्दछन्, व्यापार ठप्प भएको छ भनेपछि व्यापार पनि चल्न सुरु हुँदछ अति नै राम्रो तरिकाले यदि मनि प्लान्ट फैलाएका खण्डमा सज्जन। त हजुरहरूले धनको बाटो बन्द नै भइसकेको छ, रोकिराखेको छ, ऋण रोग शत्रुद्वारा पीडित भइराख्नु भएको छ भनेपछि घरको सुन्दरताका लागि, पर्यावरण सुन्दरताका लागि र वास्तु दोष निवारणका लागि पनि अति नै ठुलो रोल खेलेको हुन्छ यो मनी प्लान्टले। वास्तुसँग सम्बन्धित नेगेटिभिटी जुन हुन्छ सज्जनवृन्द, जुन घरमा यदि नेगेटिभिटी छ, बाधा छ, प्रेत दोष बनिराखेको छ, घरमा सुख शान्तिको अभाव छ, अनेकौं प्रकारका क्लेश, झै झगडा, मुद्दा, मामिला, कोर्ट कचहरी जे जति छ सबै प्रकारका चिजहरू यदि भइराखेको छ, बाधा व्यवधानहरू झेलिराख्नु परेको छ, कष्टदायी स्थिति भइराखेको छ, रोगी बिरामी स्थिति भइराखेको छ, हस्पिटलमा पैसाको स्वाहा भइराखेको छ, गइराखेको छ भनेपछि हजुरहरूले सदैव घरको दक्षिण दिशामा ख्याल रहोस् सज्जन, धेरै जस्तो चिजहरू वास्तुसँग रिलेटिभ छ आजको कार्यक्रम सज्जनवृन्द। यदि घरमा नेगेटिभिटी बनिराखेको छ, घरमा कष्टकर स्थिति भइराखेको छ भनेपछि घरको दक्षिण कोणमा या हजुरको बगैँचाको दक्षिण कोणमा हजुरले सदैव मनी प्लान्टको वृक्ष लगाउनु होला। यसले जुन नेगेटिभिटी बनिराखेको छ घर गृहमा, हाउसमा, त्यसलाई दूर गरिदिन्छ, हटाइराखेको हुन्छ, बाधाहरूलाई दूर गरिराखेको हुन्छ, हटाइराखेको हुन्छ सज्जनले। त मनी प्लान्टलाई दक्षिण दिशामा अनिवार्य लगाउनु होला, घरको सुख शान्ति बनिरहोस् भन्नका लागि। उसो त उत्तर दिशामा पनि हजुरले लगाउन सक्नुहुनेछ, जहाँ देवताको आशीर्वाद हुँदछ, जहाँ देव तत्त्वको वास हुने गर्दछ उत्तर दिशा सज्जनवृन्द। त उत्तर कोणमा पनि लगाउन सक्नुहुनेछ।
र कुनै वृक्षमा हजुरले लगाउनु भएको छ भनेपछि जरुर राख्नुहोला त्यो चिज। रातो कलरको रिबन जुन हुन्छ, रातो रिबन हामीले देखेका छौँ, रिबन काट्ने हो, त्यो रातो रिबनले जहाँ त्यो मनी प्लान्टको जराभन्दा माथिपट्टिको जुन शाखा हुन्छ त्यो शाखाद्वारा माथिसम्म तानेर अलि अग्लो माथितिर तपाईँको चाहिँ बान्ने ठाउँ होला या रुख बिरुवा केही छ या घरमा लगाउनु भएको छ या छतमा पनि मनि प्लान्ट लगाउन अति नै उत्तम मानिन्छ सज्जनबिन। भनेपछि माथिपट्टि त्यो रिबनलाई बाँधिदिनु होला। यो रिबन जरुर राख्नुहोस्, यसले सदैव धनको कृपा पनि रहन्छ, घरमा नेगेटिभिटी पनि दूर भइराख्छ, सदैव शुभ इनर्जी, शुभ आशीर्वाद माता लक्ष्मीको सदैव त्यो घरमा धनको कृपा बनिरहन्छ, अत्यन्त लाभकारक स्थिति रहिरहन्छ सज्जनवृन्द। त रिबन राख्ने कुरा मैले बताएँ। त्यसपछिबाट जुन मनि प्लान्ट, अब कस्तो मनी प्लान्टले घरमा असर पारिराखेको हुन्छ त्यो पनि जानौँ। जुन मनि प्लान्ट भुइँमा गएको हुन्छ सज्जनवृन्द, विशेष गरिकन या माथि बिरुवातिर या सिलिङतिर नभइकन या भित्तातिर नभइकन जुन मनि प्लान्ट जमिनमा लगाउनु भएको छ, जमिनतिर गएको छ भनेपछि त्यसले घरमा वास्तु दोष बनिराखेको छ, हजुरको घरमा बाधा बनिराखेको छ, घरमा धन सम्बन्धी कलेशहरू बनिराखेको छ, पैसा आर्थिकमा एकदमै नराम्रो स्थिति बनिराखेको छ भन्ने जनाउँदछ। सदैव त्यो मनी प्लान्टलाई हजुरहरूले माथितिर गएको मनि प्लान्ट अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। जति सक्नुहुन्छ त्यो मनी प्लान्टलाई माथितिर लिने कोसिस गर्नुहोला। डोरी लगाएर हुन्छ कि कसरी हुन्छ या रिबन लगाएर हुन्छ कि रातो, अति नै श्रेष्ठ मानिन्छ माथितिर गएको मनि प्लान्ट। घरमा रहेको अनेकौं प्रकारको दोषहरू पनि एउटा मनी प्लान्टले नष्ट गर्न सक्ने क्षमता हुँदछ सज्जनवृन्द। त सदैव हजुरहरूले मनी प्लान्टलाई लगाउन सक्नुहुनेछ घरमा सुख शान्तिका लागि, अभिवृद्धिका लागि। धन कारक बन्दछ सज्जनवृन्द, मनीलाई एट्र्याक्सन गर्दछ। हर प्रकारका बाटाहरू बन्द भएका ढोकाहरू पनि खुल्न थाल्दछन् मनि प्लान्ट लगाएका खण्डमा। ऋण, रोग, कष्ट, दरिद्रता यी सबै हटेर जाँदछन्। मनि प्लान्ट घरमा जरुर लगाउनु, यसले हर प्रकारका कार्यहरूमा शुभताको निवास गराउँदछ, शुभताको प्रबल आकर्षण गर्दछ सज्जनवृन्द। सदैव घरको जुन इन्भाइरोमेन्ट छ सकारात्मक ऊर्जाले भरिपूर्ण गर्दछ मनी प्लान्टको वृक्ष लगाउनाले। वास्तुमा पनि अत्यन्त विशेष गरिकन मनि प्लान्ट लगाउनु अत्यन्त शुभ मानिन्छ, अत्यन्त धनकारक मानिन्छ, शुभकारक मानिन्छ सज्जनवृन्द। त हजुरहरूको घरमा छ कि छैन कृपया एक लाइक, एक सब्सक्राइब र कमेन्ट बक्समा लेख्न नछोड्नुहोला। जय माता लक्ष्मी, हर हर महादेव, जय भोलेनाथ लेख्नुहोला। जय रहोस्, शुभ रहोस् सज्जन।